जय बालेन सर।
884 नेता छन् नि, दलाल हुने, कमिसन खान आएकै।
यही हो, यो घर खोलैमा जोडेको मेरो घर।
ए अब
सामाकोसीमा त्यस्तै अधुरो छोडेको छ, टुकुचा खोलेर लगेर त्यस्तै अधुरो छोडेको छ।
दर्शकवृन्द, हामी तपाईँलाई यो कपन क्षेत्रको डोजरले खनिरहेको स्थलबाट प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ। हरेक दिन यसरी नै नयाँ नयाँ अपडेटको लागि तपाईँ हामीसँगै जोडिनुहोला।
माधव नेपाल, झलनाथ खनाल, केपी ओली, प्रचण्ड, बाबुराम के खेल खेले यिनीहरूले?
गगन थापाले केही गरेन, गगन थापा मन परेन छोडे, अब गगन थापालाई भोट चाहिँ दिइँदैन।
गगन थापाको विषयमा के भन्नु, अब घर घरै आएर उहाँले भोट माग्नुभयो, दिनुभयो, सबैजना फुरुक्क परेर दिए, झन्डा पनि बोके हिँडे तातो घाममा।
बालेनको कुरा चाहिँ नगरौँ, महानगरको मान्छे ऊ, हामी नगरका पऱ्यौँ, त्यसो भएको हुनाले उसको चाहिँ कुरा मलाई थाहा छैन।
दर्शकवृन्द, हामी यति बेला कपन क्षेत्रमा छौँ। कपन साततलेबाट डोजरले खन्न सुरु गरेको यो काम अहिले मिलन चोक पुग्नै आँटेको छ। अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ, महानगरबाट खटिएका कर्मचारीहरूले यो खनेको खोला छेउछाउमा आफ्नो कामहरू गरिराख्नु भएको छ भने डोजरले पनि यहाँनिर खोला खनिरहेको छ। यहाँ स्थानीयहरूको कुरा सुन्दाखेरि स्थानीयहरूले भन्नुभए अनुसार चाहिँ यहाँ खोला छ भन्ने कुरा कसैलाई थाहा पनि थिएन। यहाँ चाहिँ सडक बनाएर यसलाई पिच गर्ने भनेर हरेक पटक यहाँका नेताहरूले चुनाव जित्दै आएको र सर्वसाधारणले पनि त्यही आश्वासनले भोट दिएको र चुनाव जितेको कुरा उहाँहरूले बताइराख्नु भएको छ। धेरै पछि यसरी खोला देख्दाखेरि चाहिँ उहाँहरू एकदमै अचम्ममा परेको पनि कुरा बताउनु भएको छ। साँच्चीकै यो खोलामाथि चाहिँ राजनीति भएकै हो भनेर यहाँ बुढापाकादेखि लिएर युवाहरूले पनि भनिराख्नु भएको अवस्था छ। दर्शकवृन्द, अब चाहिँ कपनवासीहरूलाई अलिकति राहत हुने देखिएको छ। यसरी डोजरले खोला खनिसकेपछि अब हरेक वर्ष यहाँ डुबानले जति पनि क्षति हुने गरेको थियो त्यो क्षति चाहिँ न्यूनीकरण हुने आशा गर्न सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ, यो महानगरको डोजर हो र महानगरपालिकाबाट खटिएका कर्मचारीहरूले यो बाटोलाई सरसफाइ गरिराख्नु भएको छ। एउटा तहसम्म पुर्याएर यसलाई चाहिँ बाटो यतापट्टिको साइडमा चाहिँ बाटो बनाउने र अर्कोपट्टिको साइड चाहिँ यो नक्सामै देखेको खोलाको भाग हो यो। र नक्सा अनुसार चाहिँ यो इन्जिनियरले नापेर यो प्राविधिक टोलीहरूले यसलाई नापजाँच गरिसके पछाडि चाहिँ यो खोला खन्ने काम सुरु भएको भएर यहाँका स्थानीयवासीहरू जसको चाहिँ यो खोला छेउमै घर छ, जसले चाहिँ यो यसभन्दा अगाडि घरको अगाडि नै पिच बाटो आउँछ, अब मेरो घरको अगाडि चाहिँ गाडी गुड्छ भन्ने सपनाले कुरिराख्नु भएको थियो। हरेक पटकको चुनावमा नेताहरूलाई जिताएर पठाउनु भएको थियो। उहाँहरूमा एक खालको निराशा देखिए तापनि तर बालेन शाहको यो कामप्रति उहाँहरूले पनि तारिफ गर्नुभएको छ र उहाँहरूको एउटै माग छ कि यो बाटो चाहिँ अल्पत्र अवस्थामा नरहोस्, यति भइसकेपछि यो बाटो चाहिँ हिँड्न लायकको बनोस् र यो खोलाले पनि आफ्नो ठाउँ पाओस् भन्ने उहाँहरूको माग रहेको छ। भत्काउँदा पनि रमाइलो हुँदो रहेछ है।
रमाइलो हुन्छ नि उ के। अब हेर्नु न, अब यस्तो चाहिँ नि पहिला चाहिँ नि यहाँ वडा कपनको चाहिँ नि मेयरले के गरेर चाहिँ नि सिफारिस दियो, यहाँ बनायो। आखिर खोलो त खोलै हो नि त, खोलो मिच्न पाइँदैन नि त।
हो।
खोलो जहिले पनि खोलै हुनुपर्छ। यो 500 वर्ष अगाडिको खोलो यो सबैले देखेको छ, सबैलाई थाहा छ। यो मापदण्ड मिचेर बनाएपछि त खास बालेनजीले एकदम राम्रो गर्नुभएको छ भने उहाँ त एकदम एउटा भिजन लिएर आउनु भएको छ, भिजन अनुसारको काम गर्नुभएको छ बालेनजीले। यही चाहिँ म मान्छु क्या।
अब एक वर्षको बालेनको कार्यकालमा यति धेरै परिवर्तनहरू देखियो, अब 5 वर्षमा चाहिँ कस्तो होला, तपाईँले के सोच्नु भएको छ?
यो अर्कै हुन्छ, यो अब काठमाडौँलाई सिङ्गापुर बनाउनुहुन्छ उहाँले।
ढुक्क हुनुहुन्छ?
ढुक्क एकदम। यो काठमाडौँलाई जति गरेको उहाँले, यो त एकदम उहाँले के हो भने कसैलाई इन्टरभ्यू दिनुहुन्न उहाँले टेलिभिजनमा, म लिनु दुई शब्द बोल्नुहुन्छ।
जति गरे नि हुन्छ गफ त, सिङ्गापुर बनाउनु कि गफ गर्नु,
यत्र फोहोर मैला थिए पहिलाको नेताहरूले, डुङ्गो थुपारेर राख्थे, उहाँले 2 दिनमा सल्भ गर्नुभएको छ। यो अब अहिले हेर्नु काठमाडौँमा कति चाहिँ फोहोर मैला केही छैन, सहर सफाइ छ होइन।
त्यो एउटा चाहिँ राम्रो गरे हो, त्यो चाहिँ एउटा राम्रो गरे हो, किनभनेदेखि अब त्यो असुन्ड पस्न सकिँदैन थियो।
अब कसैले केही ल्याएर चाहिँ खोला नालातिर फ्याल्यो भने त्यसलाई कारवाही छ। कसैले लगेर चाहिँ तपाईँको चाहिँ लगेर चाहिँ कागज फ्याल्यो भने टिपेर लगेर फ्याल्ने ठाउँ छ, त्यो बनाइदिनु भएको छ। अब अहिले चाहिँ टोइलेटको व्यवस्था यो नगरमा पहिला थिएन। विद्यासुन्दर शाक्यको पालामा एउटा केही माखो मरेन, अब अहिले बालेनको पालामा धेरै सुविधा गरिदिएको छ। यो चाहिँ म मान्छु बालेनजी।
खुसी हुनुहुन्छ तपाईँ?
ए एकदम खुसी छु म त। बालेनजीले गरेको भिजन त मान्नुपर्छ। यो देशमा चाहिँ एउटा 5 बालेन भयो भने पुग्यो, यहाँ अरू कोही पनि चाहिँदैन।
यो खोलेको खोला राम्रै हो। म चाहिँ बालेनलाई एकदम मनदेखि नै सल्युट गर्न चाहन्छु।
यो खोला खोल्दाखेरि तपाईँको घरसम्म केही असर हुन्छ कि हुँदैन?
असर हुँदैन, हुँदैन म्याम, हजुर हुँदैन।
बरु त्यसको सट्टा सजिलो चाहिँ हुने भयो, पानी डुबान पर्ने भएन।
हजुर त्यो डुबान केही हुँदैन, हुन चाहिँ खोला खोलेको राम्रै हो।
अब
पछि यो खोला खोल्दै गएपछि पछि बनाउँदै नै आउनुहुन्छ बालेन सरले। यो खोला पछि खोला छुट्टै हुन्छ, अनि गाडी गुड्ने ठाउँ छुट्टै हुन्छ, अनि अर्को के अरे सङ्लो खोला बग्ने छुट्टै ठाउँ हुन्छ।
यो तपाईँको क्षेत्रमा खोला खोलेको भएर मात्रै बालेन मन पर्या हो कि अरू कामले पनि?
होइन होइन, अरू ठाउँमा पनि बालेन गर्नुभएको छ। कति ठाउँमा बालेनलाई राम्रो गर्नुभएको छ, कति ठाउँमा बालेनलाई एकदम विरोध पनि गर्नुभएको छ। मैले युट्युबमा पनि हेरेर आउँछु, भिडियो पनि हेरेर आउँछु। कुनै ठाउँमा बालेनलाई एकदम जे जयकार गरेको छ, राम्रो काम गर्नुभयो बालेन सरले भन्नुभयो। कुनै ठाउँमा बालेनलाई फेरि विरोध गरेका छन्, राखेर जुलुस बोकेर बालेन सरलाई एकदमै विरोध पनि गरेको छ। कति ठाउँमा सिंहदरबारमा भयो हेर्नुभयो,
884 नेता छन् नि, यो कामै छैन। यी त दलाल, यी त यो 884 जना दलाल हुने, यो कमिसन खान आएको, यी काम गर्न आएको होइन।
अब नेता कस्तो चुन्नु पर्ने रहेछ त? अब
नेता भिजनवाला चुन्नु पर्यो, हामीले भिजनवाला चुन्नु पर्यो। भिजन ल्याउने,
भोट कहाँ कहाँ हाल्ने त? विचार गर्ने कि नगर्ने त? अब
भोट हाल्ने त तपाईँको कागजमा हाल्ने, बाक्सामा खसाल्ने
त्यो मात्रै हो त, कागज मात्रै हुँदैन, सोच्नु परेन।
कसलाई हाल्ने कसलाई हाल्ने होइन?
होइन। चिन्ह केमा हाल्ने भन्दाखेरि जो स्वतन्त्र छ नि, स्वतन्त्रलाई हालिदिने अब भोट।
हो,
यो क्या गरे हेर्नुभयो, यो बाटो खुल्छ, उहाँको सिमानामा पर्खाल छ, यतापट्टिको सिमाना पर्खाल छैन होइन। उहाँ कुनै पार्टीको हुनुहुन्न, उहाँले स्वतन्त्र हिसाबले काम गर्नुभएको छ। उहाँले सबभन्दा राम्रो छवि भएको मान्छे हो। उहाँले कुनै चाहिँ नि भ्रष्टाचार कुनै केही उसमा चाहिँ गर्नुभएको छैन। मन्त्रीहरूले लगेर चाहिँ काजु पेस्ता खाएको चाहिँ सिंहदरबारमा लगेर कागज फ्याली, ल तिमीहरूको फोहोर तिम्रो जनतालाई गनाउँछ भने तिमीहरूलाई गनाउँदैन, ल उठा भनेर चाहिँ भन्नुभयो उहाँले।
चेत पसायो नि त,
यो मान्नुपर्छ बालेन मेन के तपाईँको बालेनजीले त यो देशभरि यो संसारमै हाई हाई अहिले त बालेन त, किन उहाँलाई त सर भन्न मिल्दैन, एउटा हाम्रो नेता हो के, जोसुकै होस्, कपनको होस् या एउटा भिजन लिएर त आउनु भएको छ नि, देशको एउटा समग्र हिसाबले हेर्ने हो भने नेता मेन नेता हो नि त, उहाँलाई मान्नुपर्छ। उहाँले यस्ता यी मन्त्रीहरूलाई के भन्नुभएको छ भने तिमीहरू त दुई कौडीको पनि होइन भनेर भनिदिनु भएको छ। सही काम, सही कुरो। यिनीहरूको अहिले हेर्नु संसदमा उफ्रेका यी सुन तस्करको विषयमा किन उफ्रिया यी
समाउनु पऱ्यो नि।
जनता? उहाँ मुस्ताङमा हिजो त्यत्रो बाढी पहिरोले मान्छे लग्यो, त्यहाँ चाहिँ कसैले हेरेको छैन। त्यहाँ हेर्नु पऱ्यो क्या, जनतालाई हेर्नु पऱ्यो, जनताले के गर्दैछन्, जनताको कहाँ पीडा मर्का छ त्यो बुझ्नु पऱ्यो नेता भएर। ती रमाइलो गरी ती कोटाहरू लगाएर जिन्दाबाद लाउने संसदमा भित्रै, अनि एउटाले चाहिँ नि गृहमन्त्रीको राजीनामा मागिदिने, प्रधानमन्त्रीले चाहिँ नि सरकार ढाल्नुपर्छ भन्ने, भोलि सरकार ढाल्ने ती आउने, अनि फेरि तिनै त्यही काम नगर्ने, अनि यो पालो यी मात्रै आउने सधैँ। बालेन जस्ता चाहिँ नि नयाँ आउनुपर्छ अब युवा जोस जाँगर भएको चाहिँ नेतामा। यो चाहिँ नि यी 884 दोहोरै तेह्रै माधव नेपाल, झलनाथ खनाल, केपी ओली, प्रचण्ड, बाबुराम, यी के खेल खेले यिनीहरूले?
20 फुटे बाटो खोलेको पनि भेट्दैन।
सबै एउटै हुन्।
केही छैन, आनन्द छ।
कृष्णबहादुर मगरले के गर्यो हिजो हेर्नु त बोलेको, यहाँको मेयरले बोले यो खोलो छैन भने होइन, अस्ति कपनको खोलो त खोलै हो नि त, नक्सा छैन अरे, नक्सा नभए यो के भयो त यो? आखिर हिजो के हेऱ्यो त यो? यी बाटो भनेर चाहिँ बिचरा सिधा साधा जनताले चाहिँ छकाएर चाहिँ यहाँ सिफारिस दिएर यो फसाइदिए। यहाँ जनताको रुवाबासी हो नि यो। जनतालाई त उ गर्नु पऱ्यो नि त, एउटा भिजन ल्याएर यहाँ घर बनाउने जनतालाई त हिजो भन्नु पऱ्यो नि, किन सिफारिस दियो, नक्सा के हेऱ्यो,
नक्सा यसो गर्यो, नक्सा के
इन्जिनियरले के गर्यो?
त्यो उता बालेन सरलाई नयाँ उ बनाएको छ नि एउटा लाइटिङवाला, त्यो त एकदमै बालेन सरले राम्रो गरे हो। त्यो त अहिले के अरे टिकटक भिडियो लाइभ गर्ने मान्छेहरूले बनाइरहेको छन् त्यहाँ गएर। यो खोला खोल्नुभयो बालेन सरले। यो खोला खोलेको एकदम यहाँको जनतालाई पहिला एकदमै दुःख थियो। बाढी आउँदाखेरि यहाँ एउटा मान्छे बगाउने गति, यहाँ मान्छे बग्यो भने तपाईँको गोविसमाबाट निकाल्नु पर्थ्यो मान्छेलाई। त्यस्तो अवस्था थियो। अस्ति त देख्नु तपाईँले सामाखसीको पुलबाट खस्यो बाबु, निकाल्यो कहाँबाट? दक्षिणकालीको उसबाट, दक्षिणकालीको उसबाट निकाल्यो नि त। पहिल्यै त्यो खोला खोला भए त्यो बाबुलाई बचाउँथ्यो, त्यहाँको बासिन्दाले बचाउँथ्यो, सकेन। खोला त स्पिडमा आयो, बगाएर कहाँ लाग्यो लग्यो। 12 दिनपछि भेट्यो त्यो बाबुको लास। त्यो बाबुको बुवा आमाको मन कस्तो भयो होला? त्यो भएर बालेन सरले यो साततलेदेखि यो त्यतिसम्म हुन्छ काम, त्यो गरेको काम एकदम राम्रै छ। मलाई चाहिँ मनदेखि बालेन सरलाई फेरि नमस्कार गर्न चाहन्छु। जय बालेन सर।
यही हो, यो घर खोलैमा जोडेको मेरो घर यही हो।
ए अब तपाईँको घर अगाडि खन्न डोजर आइरहेछ।
एकदम ठिक छ।
यो बाटो चाहिँ खोल्नै पर्ने हो यो होइन, तर खोलेर मात्रै के गर्नु, बनाउनु पनि पर्यो।
हजुर हजुर,
बनाउन नि बनायो भने ठिक गरे, एकदम राम्रो भयो, बनाएन भने यत्तिकै छोड्यो भनेदेखि झन् सराप्छन् उत्तिकै।
यत्तिकै त नहोला, यो बाटो पक्कै बन्छ। तर पनि तपाईँको घरको अगाडि केही समयदेखि हिँडिरहेको बाटो चाहिँ अब खोलामा परिणत हुँदाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
यो पहिला खोलै थियो हगि, हामीले यो जग्गा लिँदा खोलै थियो, अनि खोलो क्षमता थियो, कत्रो थियो भने सानो थियो, फर्किन सकिन्थ्यो। अनि त्यो बाढी आउँदा काट्दै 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 लगेर बढाइदियो। त्यहाँबाट हामीहरू सब मिलेर चाहिँ ढल हाल्यौँ होइन, ढल हाल्यौँ। ढल हालेपछि आनन्द भयो त्यो 2-4 वर्ष। फेरि अहिले बाढी आउँदा सबै घर घरभित्र पस्यो, बेजतै भयो नि। बालेनको कुरा चाहिँ नगरौँ, महानगरको मान्छे ऊ, हामी नगरका पऱ्यौँ। त्यसो भएको हुनाले उसको चाहिँ कुरा मलाई थाहा छैन, जे गर्छ उसले गर्नु, उसले गर्छ। अब हाम्रो यताले गर्नु भरे गर्छ, नगरेदेखि हामी फर्किन्छौँ। अब के गर्नु?
अनि यो काम कसले गर्यो त बा त्यसो भए?
यो काम गरेको महानगरले, अब कसले बालेन्द्रले गरे भए उसले के
महानगरको नेतृत्व गर्ने त बालेन शाह नै हो नि।
होला, त्यो त होला, होइन भनिँदैन।
किन तपाईँलाई बालेन शाहको काम मन परेन? मन पर्दैन?
मन परेको छ, किन नपर्नु, मन त परेको छ, तर अधुरो छोड्छ र मात्रै मन पर्दैन। किनभनेदेखि अब त्यो सामाकोसीमा त्यस्तै अधुरो छोडेको छ, टुकुचा खोलेर लगेर त्यस्तै अधुरो छोडेको छ। अब यो पनि लगेर चाहिँ मिलन चोकमा लगेर छोडिदिन्छ, त्यसै अधुरो छोड्छ, पुरा काम चाहिँ गरेको छैन। पुरा काम गरे त राम्रो हो, तर पुरा काम गरेको छैन।
के भइदिनु पर्यो भन्नु त तपाईँको माग के हो?
हाम्रो माग के भने गरेपछि बनाऊ। अब यो भत्काइयो, यो भत्काएपछि अब यहाँ के गर्न खोजेको छ, उसले के गर्न खोजेको त्यो गर्नु पर्यो।
टाइममा सकाइदिनु पर्यो भन्नुहुन्छ।
यहाँ अब यो हामीले भनौँ बाटो बनाउनु पर्छ कि वारिपारीको, अब त्यो बाटो बनाउनु पर्छ भने बनाइदिनु पर्यो होइन। अब यो खोलो यत्तिकै छोड्ने हो भने मान्छे कति मर्छन् यहाँ, भुरा कति मर्छन्, स्कुलबाट आउने बाढी आउँछ, भुरा ओहो पानी आएको रहेछ भने यसरी रिँगटा चाहिँ घ्वाप्पै लड्छन्। त्यसो भएको हुनाले मान्छे धेरै मर्छन्। अब यसको चाहिँ उपाय गर्ने के हो, त्यो चाहिँ गर्दै राम्रो।
दर्शकवृन्द, हामी तपाईँलाई यो कपन क्षेत्रको डोजरले खनिरहेको स्थलबाट प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ। हरेक दिन यसरी नै नयाँ नयाँ अपडेटको लागि तपाईँ हामीसँगै जोडिनुहोला। यो भिडियो मनपर्छ भने सेयर गरेर धेरै माझ पुर्याउनुहोला र आफ्नो विचारहरू कमेन्टमा राख्दै गर्नुहोला भन्दै हामी चाहिँ यो भिडियो अन्त्य गर्छौँ। अन्य भिडियोको लागि हामीसँगै जोडिनुहोला।